परमप्रभुलाई महिमा हो। जय मसीह। मेरो प्रिय, आज म तपाईँहरूको माझमा फेरि परमेश्वरको जीवित वचनलाई लिएर उपस्थित भइसकेको छु। सदा झैँ मेरो प्रिय, म तपाईँहरूलाई वचन, समय, प्रार्थना, अध्ययन र समय परिश्रम गरेर तपाईँहरूको माझमा मैले परमेश्वरको वचनहरू बोल्दै आएको छु मेरो प्रिय। अनि मैले बोलेको वचनहरू यदि तपाईँलाई प्रश्न आउँदछ, मन पर्दछ भने लाइक, कमेन्ट र सेयर गरेर अरू व्यक्तिहरूसम्म पुर्याउन को निम्ति म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु मेरो प्रिय। अनि आज म सदाको झैँ परमेश्वरको वचनबाट बोल्न गइरहेको छु क्षमाको विषयमा। परमेश्वरले जस्तै हामी पनि क्षमा गरौँ भन्ने प्रसङ्गमा टाइटलमा रहेर आजको वचन म तपाईँहरूको माझमा राख्न चाहन्छु। मत्तीको सुसमाचार 6 अध्यायको 14 र 15 पदमा, यदि तिमीहरूले मानिसका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गीय पिताले पनि तिमीहरूका लाई क्षमा गर्नुहुनेछ, तर यदि तिमीहरूले मानिसका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। क्षमाले सम्बन्धलाई निको पार्दछ, हृदयलाई स्वतन्त्र बनाउँछ र परमेश्वरसँगको सम्बन्धलाई अझ गहिरो बनाउँछ। क्षमा गर्नु कमजोरी होइन, यो परमेश्वरको प्रेम र आज्ञाकारिताको आज्ञाप्रतिको आज्ञाकारिता हो मेरो प्रिय। अनि हामीले किन क्षमा गर्नुपर्छ भन्ने प्रश्न तपाईँ र मलाई छ। हामीले किन क्षमा गर्नुपर्छ भन्ने प्रसङ्गमा रहेर आज चारवटा महत्त्वपूर्ण बुँदाहरू म तपाईँहरूको माझमा राख्न चाहन्छु मेरो प्रिय। नम्बर 1, परमेश्वरले पहिले हामीलाई क्षमा गर्नुभयो है। परमेश्वरले हामीलाई क्षमा गर्नुभएको कारणले, हामी पापी छँदा परमेश्वरले हामीलाई क्षमा गरेको कारणले हामीले अरूलाई क्षमा गर्नुपर्छ। एफिसीको पुस्तक 4:32 पदले भन्छ, एक अर्काप्रति दयालु र कोमल हृदयको हो, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो। हामी आफै पापी हुँदा परमेश्वरले ख्रीष्टद्वारा हामीलाई के गर्नुभएको छ? क्षमा गर्नुभएको छ। त्यसैले अरूलाई क्षमा गर्नु पनि हाम्रो चाहिँ के हो? कर्तव्य हो। हामी अधर्मी थियौँ, पापी थियौँ, पापका लेखी मरेका थियौँ, परमेश्वरबाट बिराना भएका थियौँ, टाढा भएका थियौँ, परमेश्वरको सामु पुग्न सकिरहेका थिएनौँ, उहाँलाई चिन्दैन थियौँ, जान्दैन थियौँ प्रिय। तर ख्रीष्टमा परमेश्वरले हामीलाई के गर्नुभयो त? हाम्रो अधर्म र पापलाई क्षमा गर्नुभयो। त्यो हुनाले पनि हामीलाई अरूलाई के गर्नुपर्छ? क्षमा गर्नुपर्छ। पहिले उहाँले हामीलाई क्षमा गर्नुभयो, त्यसकारण हामी पनि अरूलाई क्षमा गर्नुपर्दछ। परमेश्वरको क्षमा आदर्श हो। क्षमा गर्नु प्रेमको प्रमाण हो। आत्मिक क्षमा गर्ने व्यक्ति आत्मिक रूपमा के हुन्छ? परिपक्व पनि हुन्छ। त्यो हुनाले हामीले क्षमा गर्नुपर्छ। दोस्रो नम्बरमा क्षमाले हृदयलाई स्वतन्त्र बनाउँछ। जब हामी कसैलाई क्षमा दिन्छौँ भने हाम्रो सम्बन्ध व्यक्तिसँग के हुन्छ? त्यो कुठरिएको कठङ्ग्रिएको सम्बन्ध, जडो गाडिएको सम्बन्ध, बिग्रिएको सम्बन्धले हाम्रो हृदयलाई तितो बनाएको हुन्छ। उसको सामु हामी हाम्रो शिरहरू झुकाएर हेर्नुपर्ने हुन्छ। सिधा नजर हामी बोल्न हेर्न सक्दैनौँ, हृदय खोलेर बोल्न सक्दैनौँ प्रिय। जब हामी हाम्रो विरुद्धमा बोल्ने व्यक्तिहरूलाई, हाम्रो विरुद्धमा लड्ने व्यक्तिहरूलाई क्षमा गर्छौँ, अनि तब हाम्रो हृदय पनि के हुन्छ? स्वतन्त्र हुन्छ र व्यक्तिसँग पहिलेको जस्तै गाढा र असल सुमधुर सम्बन्ध के हुन्छ? स्थापित हुन्छ। त्यो हुनाले हाम्रो हृदयलाई क्षमाले के गर्दछ? स्वतन्त्र बनाउँछ। त्यो हुनाले हामीले क्षमा गर्नुपर्छ। कलस्सी 3:13 पदले भन्छ, एक अर्कालाई सहने गर, कसैको विरुद्धमा गुनासो भए क्षमा गर, जसरी प्रभुले तिमीलाई क्षमा गर्नुभयो त्यसरी तिमीहरूले पनि गर। सहनुपर्छ प्रिय। खराबीको बदला खराबीले होइन, भलाइले जित्न सिक्नु पर्दछ। व्यक्तिलाई भलाइ गर्नुपर्छ, क्षमा गर्नुपर्छ, जसरी प्रभुले पनि हामीलाई के गर्नुभएको छ? क्षमा गर्नुभएको छ। त्यो हुनाले हामी पनि क्षमा गर्नुपर्छ। यसले रिस, कटुता र बदलाको भावना बोकेर बस्दा हाम्रो आत्मिक जीवन के हुन्छ? कमजोर हुन्छ। क्षमाले के गर्दछ? शान्ति ल्याउँदछ मेरो प्रिय। त्यो हुनाले क्षमा दिनु पर्दछ भन्ने कुरा सिकाउँछ। क्षमाले मनको बोझलाई हटाउँछ, क्षमाले सम्बन्ध पुनर्स्थापित गर्छ, क्षमाले परमेश्वरको शान्तिको अनुभव गराउँछ। त्यो हुनाले प्रिय, हामी एक दोस्रालाई क्षमा दिनु आवश्यक छ, क्षमा दिनुपर्छ। तेस्रो नम्बरमा हामी हेर्ने हो भने क्षमा अनन्त पटक दिनुपर्छ। येशूले धेरैचोटि हामी एकचोटि, दुईचोटि, तिनचोटिसम्म हाम्रै मानवीय स्वभावमा क्षमा गर्ने अब त हुन्न भनेर हामी अन्तिम फाइनल डिसिजन लिँदछौँ हाम्रो विरुद्धमा रहने व्यक्तिहरूको निम्ति प्रिय। तर परमेश्वरको वचनले हामीलाई अनन्त पटक क्षमा दिने भन्ने कुरा सिकाउँदछ। मत्तीको सुसमाचार 18:21-22 हामी हेर्ने हो भने 7 पटक 7 पटक मात्र होइन, तर 70 गुणा 7 पटक के गर, क्षमा गर भनेर येशूले भन्नुभएको छ मेरो प्रिय। यसको मतलब क्षमाको कुनै सीमा छैन, कुनै गिन्ती, कुनै काउन्ट छैन मेरो प्रिय। जतिचोटि पनि हामीले क्षमा दिनुपर्ने हुन्छ, होइन? प्रभु येशूको क्षमाले कुनै सीमा नराख्न सिकाउनुभयो। साँचो क्षमा बार बार गर्न तयार हुन्छ भन्ने कुरा येशूले तपाईँ र मलाई सिकाउनु भएको छ। त्यो हुनाले जुन व्यक्तिले पश्चातापी र तोडिएको हृदय लिँदछ, जुन व्यक्तिले क्षमा माग्दछ, त्यो व्यक्तिलाई चाहिँ क्षमा दिनुपर्छ, होइन? अपराध गर्नेहरूका अपराधहरूलाई हामीले क्षमा दिन सक्नु पर्दछ भन्ने कुरा येशूले हामीलाई सिकाउनु भएको छ। त्यो हुनाले हामीले पनि काउन्ट गरेर बस्ने होइन, यसले यतिचोटि गर्यो भनेर, तर हामीले धेरैचोटि क्षमा व्यक्त गर्ने व्यक्तिहरूलाई क्षमा दिनुपर्छ। यसले के कुरा सिकाउँछ भन्दा क्षमा एक जीवनशैली हो। प्रेमले क्षमा गर्न सिकाउँछ। यदि हामी प्रेम गर्दछौँ भने चाहिँ बारम्बार क्षमा गर्न यसको कुनै सीमा हुँदैन। क्षमाले ख्रीष्टको चरित्रलाई झल्काउँछ। हामीले कतिचोटि जीवनमा अपराध गऱ्यौँ भन्ने कुरा येशूले लेखा लग्नु भएन। कतिचोटि उहाँको विरुद्धमा बोल्यौँ, सोच्यौँ, गऱ्यौँ भन्ने कुरा येशूले लेखा लग्नु भएन। तर हाम्रो ती असङ्ख्य पापहरूलाई ख्रीष्टले एकैचोटि के गर्नुभएको छ? क्षमा दिनुभएको छ। आमेन। त्यो हुनाले हामीले क्षमा गर्नुपर्दछ। क्षमा अनन्त पटक हामीले क्षमा गर्ने हृदय हामीमा हुनुपर्दछ। नम्बर 4 क्रुसमा पनि येशूले क्षमा गर्नुभयो। मेरो प्रिय, लुकाको सुसमाचार 23:34 पद, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस् किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। येशू संसारमा आउनुभयो मानिस भएर, अनि मानिसका अधर्म र पाप बोकेर कलवरी क्रुससम्म पनि पुग्नुभयो। संसारमा रहन्जेल उहाँले अचम्मका अचम्मका चिन्ह, आश्चर्य कर्महरू र मिराकल्सहरूद्वारा मानिसहरूलाई परमेश्वरको राज्य देखाउनु पनि भयो। प्रिय, यति शक्तिशाली र महान काम गर्दा गर्दै पनि दोष नहुँदा पनि दोषी ठहराए। उहाँले कुनै व्यक्तिको विरुद्धमा खराब नबोल्दा नगर्दा पनि चाहिँ उहाँलाई दोष लगाइयो। मेरो प्रिय, उहाँ पवित्र हुनुहुन्थ्यो, निष्खोट र निष्कलङ्क पाप रहित हुनुहुन्थ्यो र पनि मानिसहरूले के गरे? उहाँलाई अपराधीको तुलनामा गिन्ती गरे। मेरो प्रिय, त उनीहरूले मेरो प्रिय येशूले चाहिँ क्रुसमा हाम्रो निम्ति त्यो के गर्नुभयो? श्रापलाई बोकेर जानुभयो। हाम्रो पाप र अधर्मको श्रापलाई बोकेर उहाँ कलवरी क्रुससम्म पुग्नु भएको छ। उहाँले काउन्ट गर्नु भएन। हाम्रा जुन व्यक्तिहरूले उहाँलाई क्रुसमा टङ्गाए, किला र काँटीहरू ठोके, ती व्यक्तिहरूलाई पनि कसलाई पनि भन्नुहुन्छ, पिता यी व्यक्तिहरूले के गर्दैछन् सो जान्दैनन्, तर यिनीहरूलाई क्षमा गरिदिनुहोस् भनेर क्षमा गर्नुभएको छ। अन्तिम क्षमा मेरो प्रिय, उहाँले कलवरी क्रुसमा त्यो प्रेमलाई देखाउनु भएको छ क्षमाद्वारा। प्रिय, परमेश्वरको प्रेम चाहिँ कलवरी क्रुसमा येशूले क्षमादानद्वारा प्रकट गर्नुभएको छ र हामीले पनि के गर्नुपर्छ? क्षमा दिनुपर्दछ। सबैभन्दा ठुलो पीडामा पनि येशूले आफूलाई सताउनेहरूलाई क्षमा गर्नुभयो। उहाँ हाम्रो सर्वोत्तम उदाहरण हुनुहुन्छ। क्षमादानको सर्वोत्तम उदाहरण येशू हुनुहुन्छ, जसले चाहिँ पीडाको समयमा, कष्टको समयमा, त्यो परिस्थितिमा पनि हामीलाई के गर्नुभएको छ? क्षमा दिनुभएको छ। यो हुनाले हामीले पनि अरूलाई क्षमा दिनुपर्छ भन्ने कुरा येशूले हामीलाई सिकाउनु भएको छ। परिस्थितिले होइन, परमेश्वरको प्रेमले क्षमा गर्न सिकाउँछ। येशू कलवरी क्रुसमा मृत्युको शोक र पीडामा अन्तिम अवस्थामा छटपटाउँदा पनि उहाँले के गर्नुभयो? क्षमा गर्नुपर्छ भन्ने कुरा सिकाउनु भयो। क्षमा विजय हो मेरो प्रिय। जबले उहाँले क्षमा गर्नुभयो र उहाँले क्रुसबाट बलिदान पनि पाउनुभयो, विजयी पनि हुनुभएको छ। अनि क्षमा ख्रीष्टको स्वभाव हो मेरो प्रिय। ख्रीष्टले हामीलाई स्वभाव प्रकट गर्नुभएको छ। त्यो स्वभाव हामीमा देखिनुपर्छ। हामी ख्रीष्टका अनुयायीहरू, उहाँलाई पछ्याउने, उहाँको वचन पालन गर्ने, उहाँलाई को अनुसरण गर्ने व्यक्ति भएको कारणले हामीले पनि ख्रीष्ट हामीमा झल्किनु पर्दछ। हामी संसारको बिचमा एउटा उदाहरण बन्नु पर्दछ, जुन चाहिँ क्षमादानद्वारा हो मेरो प्रिय। क्षमादानले हामीलाई संसारको बिचमा एक उदाहरण बन्न सिकाउँछ। ख्रीष्टको महिमा हाम्रो जीवनबाट झल्काउँदछ। यो हुनाले हामीले क्षमा गर्नुपर्दछ मेरो प्रिय। त्यो हुनाले अन्तिममा चाहिँ सर्टमा चाहिँ टेकवे चाहिँ मैले कसैप्रति, तपाईँ र मलाई प्रश्न चाहिँ छ, हामी कसरी के मैले कसैप्रति अझ रिस कटुताको भावना राखेको छु? परमेश्वरले मलाई क्षमा गर्नुभएको सम्झिएर के म अरूलाई क्षमा गर्न सक्छु? मेरो क्षमाले कसैको जीवनमा मिलाप ल्याउन सक्छ?
यो प्रश्न आज तपाईँ अनि मसँग छ। प्रश्न गर्दै गर्दा मेरो प्रिय, अन्तिम मेरो सर्ट टेकअवेले तपाईँहरूलाई सारांशमा यसरी बताउन चाहन्छु, इन्करेज गर्न चाहन्छु। परमेश्वरले हामीलाई ख्रीष्टमा निस्वार्थ क्षमा गर्नुभयो, त्यसैले हामी पनि अरूलाई क्षमा गर्नुपर्छ। क्षमाले हृदयलाई निको पार्छ, सम्बन्ध सुधार गर्दछ, आत्मालाई स्वतन्त्र बनाउँछ र परमेश्वरको महिमा हाम्रो जीवनबाट प्रकट गर्दछ। येशूको अनुयायीहरूले चिन्ह रिस समातेर बस्नु मात्र होइन, प्रेमपूर्वक क्षमा गर्नु पनि हो। आमेन। प्रभुलाई महिमा भएको होस्। आज कसैलाई क्षमा गर्ने निर्णय गर्नुहोस्। क्षमाले अरूलाई मात्र होइन, तपाईँको आफ्नो हृदयलाई पनि के गर्दछ? स्वतन्त्र पार्दछ। मेरो प्रिय, आज अनि यो वचन बोल्दै गर्दा मेरो प्रिय, तपाईँको हृदयमा कसैको विरुद्धमा केही खराबी भावना, सोच विचारहरू छ भने तपाईँले ख्रीष्टको खातिर क्षमा गरिदिनुहोस्। जस ख्रीष्टले जसरी क्रुसमा तपाईँ मेरो असङ्ख्य पापहरूको हुँदा पनि उहाँले क्रुसमा एकैचोटि तपाईँ र मलाई क्षमा गरिदिनु भएको छ, जसले चाहिँ ख्रीष्टमा, एउटा ख्रीष्टले क्रुसमाथि विजय प्राप्त गर्नुभएको छ। यदि तपाईँ र मैले पनि आज हाम्रो विरुद्धमा बोल्ने गर्नेहरूलाई क्षमा गरिदिएका छौँ भने विजय तपाईँ र मेरो हातमा छ। प्रिय, के तपाईँ विजयको व्यक्ति बन्न चाहनुहुन्छ? तपाईँले आफ्नो जीवनमा विजय हासिल गर्न चाहनुहुन्छ भने अरूलाई क्षमा गर्नुहोस्, जसरी ख्रीष्टले तपाईँलाई पनि गर्नुभयो। परमेश्वरले तपाईँलाई वचनमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।
जय मसीह।